नमस्कार, प्लस वन टेलिभिजनको स्क्रिनमा यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम प्लस वन सम्बाद। र प्लस वन सम्बादमा बिरगंजको क्याम्पसहरूमा एउटा आफ्नै छुट्टै किसिमको प्रतिस्पर्धा हुन्छ। बिरगंजको एउटा कुनै क्याम्पसले कुनै प्रोग्राम ल्यायो भने अर्को क्याम्पसले त्यो प्रोग्राम टिपिहाल्छ, त्यो प्रोग्राम अरू क्याम्पसले पनि गर्न रुचाउँछ। एउटाले गर्यो भने अर्कोले गर्ने बाध्यता भनौँ या प्रतिस्पर्धा भनौँ, उसले गर्छ नै गर्छ। त्यस्तै यस वर्ष बिरगंजको कलेजहरूमा बीबीए प्रोग्रामको प्रतिस्पर्धा भइरहेको छ। लगभग धेरै कलेजले यस वर्षदेखि बीबीए प्रोग्रामहरू सञ्चालन गरिरहेका छन्। यसै सन्दर्भमा रहेर आज हामी चर्चा गर्छौँ, कुराकानी गर्छौँ र आज हामीसँग हुनुहुन्छ सनलाइट कलेजका सञ्चालक समिति सदस्य हुनुहुन्छ आलोक कुमार चौरसिया। उहाँसँग यस बीबीए प्रोग्रामको बारेमा हामी चर्चा गर्छौँ कार्यक्रम प्लस वन सम्बाद मार्फत। सर, स्वागत छ यहाँलाई।
नमस्कार।
यस वर्षदेखि सनलाइट कलेजले बीबीए प्रोग्रामहरू ल्याइरहेको छ। सनलाइट बाहेक अरू पनि बिरगंजमा अरू कलेजहरूले पनि ल्याइरहेको छ। यो सनलाइट कलेजले यस वर्षदेखि बीबीए प्रोग्राम ल्याउनु अब यसको कहीँ न कहीँ यसको आवश्यकता हो यहाँको विद्यार्थीहरूको लागि कि कलेजको बाध्यता हो?
सर्वप्रथम चाहिँ हामीले चाहिँ बीबीए प्रोग्राम ल्याइसकेको जानकारी गराउन चाहन्छु होइन। र बीबीए प्रोग्राम कस्तो भने बिरगंज भनेपछि एउटा महानगरपालिका हो र देशको अरू महानगरपालिकाहरू हेर्दा सम्पूर्णमा बीबीए प्रोग्राम चलाउने क्याम्पसको सङ्ख्याहरू बढी थियो, तर बिरगंजमा पहिला दुईवटा मात्र सञ्चालनमा थिए होइन। तर यस वर्षदेखि 7वटा क्याम्पसहरू सञ्चालनमा आउँदैछन् र त्यही तर्खरमा हामीले पनि बीबीए प्रोग्रामको लाइसेन्स होइन त्यसलाई चाहिँ लिएर हामी आएका छौँ र हामी चाहिँ राजर्षि जनक युनिभर्सिटीको बीबीए प्रोग्रामलाई सञ्चालन गर्न गइरहेका छौँ।
बिरगंजको शैक्षिक क्षेत्रमा कुनै बेला केही नदेखा पर्नु र एकैचोटि एउटाले केही प्रोग्राम ल्यायो भने अर्कोले पनि धमाधम त्यसलाई पनि सुरु गर्नु, बिरगंजको यो शैक्षिक क्षेत्रमा यस्तो प्रतिस्पर्धा किन?
त्यसलाई त्यसरी नलिऊ होइन। बिरगंज मैले पहिले नै भने बिरगंज भनेको एउटा महानगरपालिका हो होइन। र महानगरपालिकामा सात ठाउँमा बीबीए प्रोग्राम चल्नु भनेको त्यो सामान्य कुरो हो, कुनै ठुलो होइन। पहिला कस्तो हुन्थ्यो भने बीबीएको चाहिँ यहाँ आवश्यकता थियो, यहाँका बच्चाहरू बिरगन्जभन्दा बाहिर पलायन, जस्तै कि हाम्रो मित्र राष्ट्र भारततिर बढीभन्दा बढी जाने, काठमाडौँ हाम्रो नेपालमै होइन, अथवा तपाईँको चितवनतिर जाने कुराहरू थियो। अहिले चाहिँ हाल बिरगन्जमा हामीले मेन बीबीए ल्याउनुको मिनिङ के हो भने हामी पनि क्यापेबल छौँ, हामी पनि त्यो रिसोर्सेसहरू यहाँबाट दिन सक्छौँ र त्यो तरिकाले म्यानेजमेन्ट गर्न सक्छौँ भन्ने हिसाबले हामीले पनि बीबीए बिरगन्जमा ल्याएका छौँ।
जसो यहाँले जानकारी दिनुभयो कि यस वर्षदेखि यो सनलाइट कलेजले पनि बीबीए प्रोग्राम ल्याइरहेको छ। अब बीबीए पढ्ने विद्यार्थीहरूले सनलाइटलाई किन रोज्छ आफ्नो रोजाइमा?
सर्वप्रथम त म के फेरि जानकारी गराउन चाहन्छु भने सनलाइट कलेजले चाहिँ बीबीए ल्याइसकेको छ होइन। र हामी त्यस अन्तर्गत चाहिँ अब भर्नाको लागि पहिलो युनिभर्सिटीको गाइडलाइन्स अनुसार हामीले इन्ट्रान्स इक्जामको लागि फर्महरू लिइरहेका छौँ होइन। अनि त्यस सन्दर्भमा चाहिँ हामीले चाहिँ यो असोज 10 गतेसम्म फर्महरू सङ्कलन गरिरहेको छौँ। त्यसपछि हाम्रो असोज 12 गते इन्ट्रान्स इक्जामिनेसन हुनेछ र त्यो इन्ट्रान्स इक्जाममा पास हुने विद्यार्थीहरूले हाम्रो युनिभर्सिटीसँग सम्बन्धन प्राप्त होइन यस कलेजमा एप्लाई गर्न सक्छन् होइन। र त्यसै गरी हामी चाहिँ बीबीए प्रोग्राम नै लिनुको धेरै कारणहरू छ होइन।
होइन, मैले यहाँसँग प्रश्न के गरेको थिएँ कि बीबीए पढ्ने विद्यार्थीहरूको रोजाइमा सनलाइट कलेज किन पर्छ?
सनलाइट कलेज किन पर्छ भने हामी भनेको शिक्षा क्षेत्रसँग 2063 सालदेखि नै हामी सनलाइट विद्यालयको मार्फत जोडेका छौँ होइन। र हामीले 63देखि नै शिक्षामा पहिला स्कुल लेभलमा हामीले काम गरेका होइन, र त्यसपछि हामीले चाहिँ विभिन्न ब्याचलर लेभलका कक्षाहरूमा आफै पनि लिने गर्दछु होइन। र यसै क्रममा चाहिँ अब हामीले चाहिँ एउटा बिरगन्जमा चाहिँ ब्याचलर सञ्चालन गरौँ, कलेज सञ्चालन गरौँ, हामी यसलाई अझ अगाडि बढाउँ भन्ने उद्देश्यले हामीले यो चाहिँ कलेज चाहिँ लिएर आएका छौँ। र सनलाइट नै किन चुज गर्नु पर्यो भने यो कुराहरू हुँदा बिरगन्जमा जति पनि बीबीए हाम्रा क्याम्पसहरू सम्बन्धन प्राप्त क्याम्पसहरू हुनुहुन्छ उहाँहरूसँग एकदम प्रतिस्पर्धात्मक रूपले हामी अगाडि बढ्छौँ र त्यो सम्पूर्ण क्वालिटीहरू हामी बियर गर्छौँ। हामी सबैभन्दा राम्रा गर्छौँ भनेर म भन्दैन, तर कसैभन्दा हामीले कमजोर तरिका पनि गर्दैनौँ। तसर्थ यहाँका अभिभावक, यहाँका विद्यार्थीहरूले सनलाइट कलेजमाथि एउटा भरोसा गर्नु पर्यो र हामीलाई चाहिँ बीबीएमा सहयोग गर्नु पर्यो।
जस्तै बिरगन्जमा यस वर्षदेखि बीबीए प्रोग्राम सञ्चालन भयो भने 7वटा क्याम्पसमा बीबीए प्रोग्राम सुरु हुन्छ। सबको आफ्नै प्रचार छ, आफ्नै फी स्ट्रक्चर छ। सनलाइट कलेजको फी स्ट्रक्चरको बारेमा कुरा गर्नुपर्दा यसको फी स्ट्रक्चर कति छ, के हो?
हामीले चाहिँ सनलाइट कलेजले चाहिँ आफ्नो पहिलो प्रोग्राम नै बिबिएको रूपमा हामी यहाँ पेस गरेका छौँ होइन। र बिबिएको रूपमा पेस गर्दा हामीले यसमा चाहिँ जुन यसको फीहरू हुन्छ, यसको शुल्कहरू हुन्छ, त्यो पनि एउटा हामीले कुनै धेरै महँगो नगरेर एउटा नर्मल शुल्क हामीले चाहिँ टोटल बिबिए हाम्रो 8 सेमेस्टर को हुनेछ होइन, जुन चाहिँ टोटल 4 वर्ष यसको पुरा समय अवधि हो। र यसको लागि हामीले चाहिँ 4,31,000 चाहिँ फिस निर्धारण गरेका छौँ। र यो शैक्षिक सत्र भनेको हाम्रो पहिलो सत्र भएको हुनाले हामी 50,000 बराबरको ल्यापटप अथवा 50,000 बराबरको छुट दिइरहेको छौँ। यो पहिलो सत्रको एउटा यो हामीले अफर दिएका छौँ। तसर्थ त्यो छुटलाई छोड्यो भने हामी चाहिँ 3,81,000 चाहिँ हामीले 8वटै सेमेस्टरमा प्रत्येक सेमेस्टर 47,750 गरिकन हामीले यो कुल फीहरू लिन गइरहेका छौँ।
फी स्ट्रक्चर जुन राखिएको हुन्छ त्यो विश्वविद्यालयले आफै निर्धारण गरेर दिएको हुन्छ कि कलेजले निर्धारण गर्छ?
हालको केस हेर्दाखेरि नेपालमा चाहिँ विश्वविद्यालयहरूले चाहिँ प्राइभेट कलेजहरूको लागि फी निर्धारण त्यसरी गरिएको देखिएन। तर हाम्रो युनिभर्सिटीसँग पनि हामी कुराहरू गरिरहेका छौँ र युनिभर्सिटीले पनि फी निर्धारण गर्ने कुराहरू पनि आउँदैछ र त्यो लमसम त्यही छलफल अनुसार उहाँहरूले भनेकै रेन्ज अनुसार हामी चाहिँ एउटा राखेका छौँ, जुन चाहिँ धेरै महँगो पनि भएन, धेरै सस्तो पनि भएन, एउटा नर्मल फी रेन्ज हामी राखेका छौँ होइन। र फी अलिकति त्यो धेरै सस्तो नहुनुको कारण के हो भने बिबिए भनेको मात्र थ्योरिटिकल सब्जेक्ट होइन, यसमा चाहिँ प्र्याक्टिकल सब्जेक्ट्सहरू हुन्छ, यसमा चाहिँ विभिन्न वर्कसप्सहरू हुन्छ, ट्रेनिङ्सहरू हुन्छ। यो सबै गराउनको लागि, यो सबैलाई मिट गर्नको लागि, यसको स्ट्यान्डर्ड मिट गर्नको लागि त्यो आवश्यक पर्ने खर्च त्यति क्यालकुलेसनमा आइरहेको हुँदा हामीले चाहिँ यो चाहिँ यति शुल्क निर्धारण गरेका छौँ।
जसरी अब बिरगन्जको यो शैक्षिक क्षेत्रमा एउटा चेन्जिङ के देख्छौँ या समस्या पनि एउटा के देख्छौँ, समस्याको रूपमा बिरगन्जका विद्यार्थीहरूले बाहिर पढ्न रुचाउँछन् तर बिरगन्जमा पढ्न रुचाउँदैनन्। ठुला ठुला भौतिक संरचना बनाएका यहाँ पनि कलेजहरू छन् तर यहाँ पढ्दैनन्। हाम्रै छिमेकी राष्ट्र भारतमा विभिन्न कलेजहरूमा गएर पढ्ने अवस्था हुन्छ तिनीहरूको। त्यसको कारण के देख्नुहुन्छ, के भन्नुहुन्छ, यहाँको विचारमा के छ?
यसको चाहिँ मूलत कारण हामीले बुझ्दाखेरि चाहिँ बिरगन्जबाट पढेका जुन हाम्रा विद्यार्थी भाइहरू हुनुहुन्छ होइन, उहाँहरू जुन आज देश राष्ट्र लेभलमा होइन, चाहे इन्टरनेसनल लेभलमा जुन ख्याति प्राप्त गर्नुभएका छ, त्यसका बारेमा प्रचार प्रसार अथवा त्यो हाम्रा पढिरहेका बालबालिकालाई जानकारी नभएर हो। किनभने बिरगन्जबाट पढेर पनि हामी धेरै कुरा गर्न सक्छौँ। जस्तै आज हामी धेरै कम्पनीहरू हेर्न सक्छौँ काठमाडौँ लेभलमा, जुन कम्पनीको चाहिँ सञ्चालकहरू चाहिँ बिरगन्जबाट नै हुनुहुन्छ, उहाँहरू बिरगन्जबाटै पढेर आज त्यस लेभलका सञ्चालन गर्नु भइरहेका छ। चाहे त्यो IT company होस् अथवा तपाईँको म्यानेजमेन्ट इभेन कलेजहरू होस् अथवा काठमाडौँको कुनै ठुलो कुनै कुराको गोदामको त्यो बिजनेसम्यानहरू हुन्, उहाँहरू सब बिरगन्जबाटै पढ्नु भएको छ। तर हाम्रा विद्यार्थी भाइहरूलाई यो चाहिँ जानकारी नभएर चाहिँ यहाँबाट बच्चा बाहिर पलायन, यहाँ पढाइ राम्रो छैन भन्ने हिसाबले होइन त्यो पलायन हो। तर त्यसरी फ्याक्टमा छैन। हामी अहिले पनि यदि कुरा गरौँ भने बिरगन्जमा जस्तै कि बिरगन्जबाट पढ्नुभएका विद्यार्थी भाइहरूले धेरैजना इभन तपाईँको चाहे त्यो गभर्मेन्ट जब होस् अथवा तपाईँको इन्डस्ट्रीमा होस् अथवा एउटा प्योर बिजनेसम्यान हो, कर्पोरेट होस्, यो सबमा बिरगन्जबाट पढेका विद्यार्थी भाइहरू हुनुहुन्छ। तसर्थ यो सबै कुराहरूलाई हामीले एकचोटि स्टडी गरेर बुझेर हामी पनि केही गर्न सक्छौँ र हामीले बिबिए थ्रु कम्प्लिट रूपमा बिजनेस कोर्स, कम्प्लिट रूपमा एउटा म्यानेजर्स हामी भोलि बनाएर दिन्छौँ भन्ने हिसाबले हामी यो बिबिए चाहिँ अहिले चाहिँ सञ्चालनमा ल्याएका छौँ।
जसरी यहाँले भन्नुभयो बिरगन्जकै धेरै व्यक्तिहरू ठुलो ठुलो उद्योगपति हुनुभएको छ, ठुलो ठुलो कारखानाहरू, फ्याक्ट्रीहरू, धेरै चिजहरू सञ्चालनमा ल्याउनु भएको छ। तर कहीँ न कहीँ बिरगन्जको विद्यार्थीहरूको डिग्री उहाँलाई एक्सेप्ट हुँदैन। उहाँको प्राइभेट कम्पनीमा जब उहाँहरू जागिरको लागि जानुहुन्छ अनि उहाँलाई त्यो डिग्री एक्सेप्ट गर्ने अवस्था आउँदैन अनि उहाँले बाध्य भएर कहीँ न कहीँ बाहिर जाने अवस्था हुन्छ शिक्षाको लागि, उच्च शिक्षाको लागि। अनि बाहिरबाट पढेका व्यक्तिहरूको पनि इजिली रूपमा उनीहरूको डिग्री एक्सेप्टेबल हुन्छ, इजिली रूपमा जागिर पाउने अवस्था हुन्छ। त्यो पनि एउटा कारण हुनसक्छ नि।
यो यसलाई हामी यसरी लियौँ, अहिले भनेको हामी 21st सेन्चुरीमा छौँ होइन। अब भनेको हामी ग्लोबल कुरा गरौँ होइन, अब हामी ग्लोबलाइज भइसकेका छौँ र अबको समयमा विद्यार्थीको क्वालिटी म्याटर्स गर्छ। यदि विद्यार्थीको क्वालिटी भएन भने उसले जब पाउनेवाला छैन। चाहे हामी नेपालको कुरा गर्दा लोकसेवाको कुरा गरौँ अथवा कुनै प्राइभेट कम्पनीको कुरा गरौँ अथवा अन्य जुन पनि इन्डस्ट्री अथवा जुन पनि ठाउँमा भ्याकेन्सीको कुरा गरौँ, अब भनेको विद्यार्थी पढेको छ सर्टिफिकेट्स, त्यो भनेको एउटा आधार हो, तर त्यसले क्वालिटी के पायो त? त्यो पढ्दाखेरि ब्याचलरमा उसले के के क्वालिटी पायो त? त्यस क्वालिटीको आधारमा मात्र उसको छनौट हुने हो। अब यो होइन कि म अमेरिकाबाट गएर पढेर आएँ भने मात्र नेपालमा मलाई जागिर पाउँछ, त्यसरी छैन। नेपालबाट पढेका विद्यार्थीहरू पनि विदेशका ठुल्ठुलो कम्पनी जस्तै कि हामी गुगल भन्न सक्छौँ, माइक्रोसफ्ट भन्न सक्छौँ, आइटीतिर भने ठुल्ठुला ब्याङ्क्सहरू, वर्ल्ड ब्याङ्कको कुरा गर्छौँ हामीले इन्डियाको ठुल्ठुला ब्याङ्कको कुरा गरौँ, नेपालको कुरा गरौँ, एसियन ब्याङ्क्सको कुरा गरौँ, त्यहाँ पनि यदि क्वालिटी, क्षमता र दक्षता छ भने त्यहाँ पनि बच्चाहरू फाइट गरेर जब गर्न सक्छन्। तसर्थ यो कुराहरू पहिलाका कुराहरू हुन् कि यहाँबाट पढ्यो भने यस्तो हुन्छ, त्यस्तो केही फ्याक्ट त्यस्तो छैन। बच्चामा क्वालिटी हुनुपर्छ।
जस्तै बिरगंजको कलेजहरूमा पढ्ने विद्यार्थीले पछि उसको डिग्रीको ग्यारेन्टी कहाँ कहाँ हुन्छ? विश्वभरि त्यसको मान्यता हुन्छ कि हुँदैन? विश्वभरि जरुरी छैन जो बिरगंजमा पढ्छ भोलिको दिनमा बिरगंजमै बसेर आफ्नो कार्य सञ्चालन गर्छ या बिरगंजमै बसेर जागिर गर्छ भनेर हुँदैन, बाहिर पनि जाने उसको अवस्था हुनसक्छ, अवसरहरू हुनसक्छ, अपर्च्युनिटीहरू हुनसक्छ।
जस्तै कि म
त अब बिरगंजमा पढेका विद्यार्थीहरूको डिग्रीको भ्यालुएसन भनौँ या डिग्री मान्यता भनौँ बाहिर काम लाग्ने हुन्छ कि हुँदैन?
यसमा हामी यसलाई यसरी बुझौँ, हामीले आफ्नो विश्वविद्यालय युनिभर्सिटीको कुरा गर्दा राजर्षि जनक युनिभर्सिटी भनेको नेपालको एउटा सरकारी विश्वविद्यालय हो, नेपाल सरकारले सञ्चालन गरेको विश्वविद्यालय हो होइन। यसबाट पढ्नुभएका भाइ बहिनीहरूले कुनै पनि समकक्षता इक्विभ्यालेन्स गराउनु पर्दैन नेपालभरिमा होइन। र यस विश्वविद्यालयबाट पास हुनुभएका विद्यार्थीहरू नेपालमा मात्र नभइकन विदेशमा पनि जहाँ पनि अगाडि पढ्नको लागि अथवा कुनै जबको लागि अप्लाई गर्न सक्नुहुन्छ। किन नेपाल सरकारले भ्यालिड गरेको कुरालाई इन्टरनेसनली पनि भ्यालिड हुन्छ, यसमा हामी कुनै पनि डाउट नराखौँ होइन। अहिले कस्तो छ भने ट्रेन्ड्स अनुसार अहिले तपाईँको जुन कोर्स छ, कोर्स कति प्र्याक्टिकल छ, कोर्स कतिको प्र्याक्टिकली सोसाइटीमा त्यो लागू हुन्छ, हाम्रो यो चाहिँ सहरमा हाम्रो देशमा लागू हुन्छ, इन्टरनेसनली जुन कोर्सहरू पढाइ भइरहेछ बिबिएको त्योसँग राजर्षि जनकको जुन कोर्स छ त्यो मिट गर्यो कि गरेन त्यो कुरा हेर्ने हो, तिनीहरूले त्यो ट्रेनिङ गरेकै गरेन त्यो कुराहरू हेर्ने हो। त्यस कुराहरूको कुरा गर्दाखेरि हाम्रो युनिभर्सिटीले बनाएको जुन तपाईँको सिलेबस छ त्यो इन्टरनेसनली रूपमा एकदम भ्यालिड छ र हामी जहाँ पनि यहाँबाट पढेका बच्चाहरूले दक्षताको साथ कहीँ पनि कम्पिटिसन गर्न सक्छन्, यसमा कुनै डाउट छैन।
जसरी बिरगंजमै जुन अरू धेरै कलेजहरू छन्, जुन कलेजमा अरू अरू युनिभर्सिटीको फरक फरक युनिभर्सिटीहरूको बिबिए प्रोग्रामहरू अहिले सुरु हुँदैछ, कसैको सुदूरपश्चिम, कसैको पूर्वाञ्चल, कसैको यो त्रिभुवनको छ, कसैको तपाईँको यो राजश्री भन्नुभयो। अब यी सबैमा एउटा विद्यार्थीको लागि छनौट गर्ने, यदि उसले छनौट गर्ने जब अवस्था आउँछ त कुन युनिभर्सिटीको बिबिए प्रोग्राम राम्रो हो, कसको नेसनल इन्टरनेसनल रूपमा भ्यालिड हुन्छ भने कसरी थाहा पाउँछ?
यसलाई हामी यसरी बुझौँ, नेपाल सरकारले जति पनि युनिभर्सिटीहरू चलाइरहेछन् होइन, नेपाल सरकारबाट दर्ता भएका जति पनि युनिभर्सिटीहरू हुनुहुन्छ उहाँ सबै भ्यालिड हो। युनिभर्सिटी कुनै नराम्रा अथवा भ्यालिड होइनन् भनेर भन्न पाइँदैन। र यो कुरा जस्तै हामीले सनलाइट कलेजमा यो बिबिए चलाउँदैछौँ होइन, अब हाम्रो युनिभर्सिटी राजर्षि हो, हाम्रो कोर्स कन्टेन्ट के छ, कतिको मिट गर्यो होइन, हामीले के कस्ता बच्चाहरूलाई फेसिलिटी दिँदैछौँ, के कस्ता कुराहरू हामीले बच्चाहरूलाई वर्कसप ट्रेनिङ्सहरू दिँदैछौँ कि मात्र भनिरहेछौँ, के कस्तो छ, यो कुराहरू मेजर कुराहरू हो। तसर्थ बच्चाहरू हजुर
कोर्सका कुराहरू गर्नुहुन्छ, युनिभर्सिटीले बनाएर दिएको कोर्स मात्र पढाइ हुने गर्छ धेरै कलेजहरूमा, तर कलेजले एक्स्ट्रा केही एक्टिभिटिज दिने गर्दैन।
होइन, हामीले आफ्नो
जबकि त्यो विद्यार्थीले फेरि एक्स्ट्रा एक्टिभिटिजको लागि या एक्स्ट्रा कुनै ट्रेनिङको लागि बाहिर गर्ने आवश्यकता हुन्छ। यदि कलेजले एक्स्ट्रा एक्टिभिटिज दियो भने त कहीँ न कहीँ उसले बाहिर फेरि जुन खर्चिनु पर्ने अवस्था हुन्छ त्यो त हुँदैन नि।
त्यो हामीले चाहिँ आफ्नो जुन प्रोस्पेक्टस बनाएका छौँ होइन, त्यो प्रोस्पेक्टसमा एउटा इसिए जुन हाम्रो जुन यो वर्कसप ट्रेनिङ्सहरूको कुराहरू आउँछ त्यसलाई हामीले प्रत्येक सेमेस्टर वाइज नै लेखिदिएका छौँ। हामीले यो सेमेस्टरमा यतिवटा ट्रेनिङ गराउँछौँ, यो ट्रेनिङहरू हुन्छ।
मलाई सनलाइट कलेजमा युनिभर्सिटीले दिएको सिलेबस बाहेक पनि एक्स्ट्रा सिलेबस छ
अनि युनिभर्सिटीले दिएको सिलेबसको गाइडलाइन्समा बसेर रिलेटेड ट्रेनिङ्सहरू अथवा आवश्यकता परेको, चाहे त्यो नेपालको लागि होस् चाहे इन्टरनेसनलीको लागि होस्, जस्तै कि सुरुवाती कुरा गर्नुहुन्छ भने म पहिल्यै सेमेस्टरमा कुरा भने जस्तै बच्चाहरू म्यानेजमेन्ट पढ्दा तिनीहरूलाई डिफ्रेन्ट सफ्टवेयर्सहरूको चाहिँ फोटोसपको ट्रेनिङहरू हुन जान्छ, प्रेजेन्टेसन्सहरू हुन जान्छ, तपाईँको मोटिभेसनल ट्रेनिङहरू हुन्छ, मार्केटिङ स्ट्राटेजीहरू हुन्छ, फाइनेन्स स्ट्राटेजीहरू हुन्छ हाम्रो होइन।
काम लाग्ने हो, के के छ?
त्यस्तै तपाईँको हाम्रो के भन्छ भने इ कमर्सका कुराहरू हुन्छन्। त्यस्ता हामीले टोटल आफ्नो जुन प्रोस्पेक्टस बनाएका छौँ त्यसमा चाहिँ हामीले सबै कुराहरूलाई समेटेर र एडमिसन हुँदाखेरि बच्चाहरूलाई चाहिँ त्यो कुरा त्यहाँ लिखित रूपमा हामी दिन्छौँ, यति कुरा हामी गराउँछौँ र त्यो कुराहरू 100% हुन्छ, त्यसमा हामीले कुनै पनि डाउट लिनु भएन।
जसरी एउटा कुरा अब हरेक कलेजले आफ्नै तरिकाले प्रचारबाजी गर्ने गर्छ, आफूले तामझामका साथ प्रचार प्रसार गर्ने गर्छ, आफूलाई ठुलो देखाउने प्रयास गर्छन् विभिन्न प्रचारको माध्यमले। विद्यार्थीहरू भर्ना हुन्छन् तर बिचबाटै छोडेर फेरि अर्को कलेजमा जाने अवस्था हुन्छ। अब त्यसै त विद्यार्थीको त दोहोरो खर्च लाग्यो नि, विद्यार्थी त ठगियो नि त एउटा कलेजबाट,
यो कुराहरू जुन भन्नुभयो यो जेनरली होइन, यो नेपालको केसमा यस्तो कुराहरू खासै कम होइन, खासै कम हुन्छ, किनभने नेपालको कानुनहरू, नेपालको ल रुल रेगुलेसन्सहरू यसमा धेरै नै अगाडि सरकारहरू हुनुहुन्छ।
त्यो एउटामा भर्ना गरायो, बिचबाट छोडेर अर्कोमा जान्छ। यहाँ पनि देखिएको छ।
यो विदेशमा अथवा बाहिर जाने बच्चाहरूमा यस्ता प्रब्लमहरू हामी धेरै देखेछौँ। सर्वप्रथम यो हामी बुझौँ कि वीरगन्जमा हामीले कुनै कोर्स चलाइरहेछौँ भनेर यदि तपाईँ वीरगन्जमै बसोबास गर्नुहुन्छ, यसको वरिपरि हाम्रो बारा जिल्ला त अगल बगलमा हामी बसोबास गरिरहेछौँ अथवा हामी यो प्रदेशकै मान्छे छौँ भने आफ्नो एरियामा बिबिए चलिरहेछ, सबभन्दा पहिला ठुलो कुरो यो भयो। अर्को कुरा यहाँ चल्दैछ भने अन्य ठाउँबाट अन्य सहरको तुलनामा चाहिँ विक होला त्यस्तो होइन। हामी अहिले बुझिरहेको छौँ, मैले फेरि भने वर्ल्ड ग्लोबलाइजेसनमा गयो, भोलि आज एउटा सामान्य गाउँको बच्चा पनि ग्लोबल लिडर हुनसक्छ, यसमा कुनै डाउट छैन। त त्यसले गर्दा हामी अब यसलाई यसरी नहेरौँ, हामीले वीरगन्जलाई शैक्षिक हब बनाउनको लागि, वीरगन्जलाई राम्रो गर्नको लागि यसलाई जति सहयोग गर्नुपर्छ, मैले बिबिए ल्याएँ, यसपछि अरूले बिबिए ल्याउँ, अरू पनि ब्याचलर कोर्स ल्याउँ, टेक्निकल ल्याउँ र हामी यो समग्रमा यसलाई एउटा धेरै ठुलो बनाऊँ। किन काठमाडौँको कम्पेयर गर्दा काठमाडौँ पनि महानगरपालिका हो, तर त्यहाँ कम्पेयर गर्दा अहिले पनि हामी यहाँ बिबिए कलेजहरू अथवा अन्य ब्याचलर जुन टेक्निकल कोर्सहरू छ यस्ता कोर्सहरू अहिले पनि कम छ। तसर्थ यो भनेको हामी फर्स्ट टाइम यो चलाउन गइरहेछ भने हामीले राम्रो गर्नै पर्छ, हामीसँग विकल्प छैन। वीरगन्जमा अलरेडी इस्टाब्लिस भएका कलेजहरू हुनुहुन्छ र हामीले राम्रो गरेनौँ भने भोलि हामी मार्केटमा हुँदैनौँ। तसर्थ यो हाम्रो यसलाई कम्पल्सन बुझ्नुहोस्, अति अनिवार्यता जे बुझ्नुहोस्, हामीलाई त्यो गर्नै पर्छ र हामीले त्यो ट्याकल गरेर अगाडि जानैपर्छ।
जसरी यहाँसँग एउटा फेरि मेरो एउटा अर्को जिज्ञासा छ, जसरी पहिला पहिला ब्याचलर लेभलमा बिकम हुन्थ्यो कमर्स संकायमा, बिकम पछि त्यो बिकमको सिलेबस हटाएर बिबिएस गरियो। अहिले पनि बिबिएस छ र बिबिएस हुँदा हुँदै फेरि अर्को एउटा जुन यो बिबिए आएको छ, बिबिएको तिनटैमा फरक के छ अनि बिबिएको यति महत्त्व किन?
यसलाई हामी यसरी बुझौँ, समय सापेक्ष अनुसार होइन, जति पनि जुन हाम्रो जब क्राइटेरियाहरू हुन्छ, जस्तै पहिला कस्तो हुन्थ्यो भने एकजना कोही यदि विद्यालयको शिक्षक हुनुहुन्छ भने मात्र उहाँलाई पढाउन आउनु पर्थ्यो, तर आजको समय मात्र पढाएर हुँदैन, उहाँलाई पढाउन पनि आउनु पर्यो, ट्रेनिङ पनि गराउन आउनु पर्यो, कम्प्युटर पनि चलाउन आउनु पर्यो, कुनै एकाउन्टिङ त्यो पनि अलि हल्का फल्का त्यो पनि आउनु पर्यो। भनेपछि एउटै मान्छेलाई मल्टिपल वर्क आउनु पर्यो। अनि बिबिए कोर्स डिजाइन त्योबाट आएको। जस्तै म्यानेजमेन्ट, यो बिबिए पढेपछि भोलि ब्याङ्कका म्यानेजर अथवा कुनै आफ्नो इन्टरप्रिनरसिप गर्न सक्नुहुन्छ, बिजनेसम्यान बन्नु सक्नुहुन्छ अथवा जुन पनि म्यानेजमेन्टमा जानुहुन्छ भने उहाँलाई मल्टी फ्याकल्टीमा सरी मल्टी वर्कमा काम गर्नुपर्छ। उहाँले एउटा सिङ्गल म्यानेज गर्न होइन, हुनसक्छ उहाँको अन्डरमा IT पनि आउनसक्छ, आइटीको सिलेबस पनि यसमा छ। उहाँलाई ठिक छ, उहाँलाई मार्केटिङ स्पेसलाइज लिएर पढ्नुभयो तर भोलि फाइनेन्स पनि आउनसक्छ, फाइनेन्स पनि गर्नुपर्छ। हुनसक्छ उहाँ भोलि कोही हस्पिटल नै सञ्चालन गर्नु भइरहेछ, हस्पिटलैको म्यानेजर बन्नुभयो भने अब उहाँलाई त फिल्ड फ्याकल्टी अलग हो। That's why यो बिबिएलाई कस्तो गर्यो भने ग्लोबलाइज रूपमा, वर्ल्ड रूपमा, वर्ल्ड लेभल रूपमा चाहिँ यो कुराहरू मिट होस् भनेर बिबिएले आएको हो।
जसरी पहिला पहिला मेनुअली पढाइ हुन्थ्यो, एउटा शिक्षकले बोर्डमा स्केच पेनले या चक बोर्डले पढाउनुहुन्थ्यो।
चकबोर्डले।
अहिले विद्यार्थीको सहजताको लागि इलेक्ट्रोनिक माध्यमबाट पढाइ हुने गर्छ। यहाँको कलेजमा बिबिए प्रोग्राममा विद्यार्थीहरूको लागि अब कुन माध्यमले पढाइ हुन्छ?
जस्तै म आफै एउटा ब्याचलरको पनि टिचर हो होइन, मैले ब्याचलर पनि टिचिङहरू गर्छु। अनि मैले टिचिङ गराउँदा एउटा कस्तो प्रब्लम बुझ्छु भने जस्तै टिचरलाई सबै कुरा एट अ टाइम याद हुन्छ जरुरी छैन, अथवा कुनै कुरा अन्डरस्ट्यान्डिङ बच्चाले गराउँदा कस्तो हुन्छ भने हामीले जति पनि मार्करले फिगर बनाई बनाई सम्झाए पनि बच्चा बुझ्दैन।
हो।
अनि त्यो बेला फिलिङ हुन्छ कि यहाँ डिजिटल केही इक्विपमेन्ट भयो भने हामी प्रोजेक्टर जोडेर अनि त्यो के भन्छ पावर पोइन्ट थ्रुबाट अथवा त्यो स्क्रिन कास्ट गरेर आउँछ होइन। हामीले यो प्रब्लमलाई सोल्भ गर्नको लागि यस कलेजमा के गरेछौँ भने एउटा डिजिटल बोर्ड नै हालिदिएछौँ होइन, जुन चाहिँ स्टाइलस हुन्छ त्यो लेख्नको लागि। टिचर्सहरूले त्यो बोर्डमै लेख्नु छ भने लेख्न सक्नुहुन्छ अथवा अनलाइन त्यहाँ चाहिँ जुन इक्विपमेन्टहरू हुन्छ उसको प्रयोग गरेर उहाँहरूले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र साथै हामीले ल्यापटप फ्री भनेर वर्ड किन भनिरहेछौँ त? हाम्रो बच्चालाई ल्यापटप चाहियो, किनभने मैले फेरि भने बिबिए भनेको हामी ग्लोबलाइज कनेक्ट गर्नुहुन्छ र त्यो गर्नको लागि ल्यापटप त चाहियो। इन्टरनेट हामीले यहाँ प्रोभाइड गर्छौँ सबै कुराहरू। त हामीले यहाँ क्लासरुम भनेको स्मार्ट क्लासरुम बनाइरहेछौँ र यसमा हामी क्लियर छ स्मार्ट क्लासरुम दिने किन? किनभने हामीले आफ्ना बच्चाहरूलाई भोलि स्मार्ट बनाउनु छ र स्मार्ट भयो भने भोलि हामीले जब प्लेसमेन्ट दिनको लागि भोलि गर्नको लागि।
नर्मल क्लासरुम र स्मार्ट क्लासमा फरक के हुन्छ?
हजुर, नर्मल क्लासरुम भनेको जेनरली हाम्रो जुन पहिले पुरानो चलन चल्ती चक डस्टर भयो अथवा त्यो भयो।
जुन चक डस्टरले पढाइ हुन्थ्यो,
स्मार्ट क्लासरुमको अर्थ भयो तपाईँको जुन त्यहाँ स्क्रिन छ, एउटा कमसेकम स्क्रिन होस्, राम्रो अडियो भिजुअल त्यसलाई भनिन्छ क्लासरुम्सहरू होस् होइन। बच्चाहरूले पनि मात्र बुक होइन, त्यहाँ चाहिँ कुनै डिजिटल ग्याजेटहरूको प्रयोग, चाहे ल्यापटप होस् अथवा ट्याब होस्, प्रयोग गरोस् र कुनै कुराहरूलाई पढाउँदा त्यो सेयरिङ गर्न सकोस्। बच्चाहरूले बनाएका कुराहरूलाई चाहिँ हामी यता सेयर गरेर हेर्न सकौँ, टिचर पनि त्योसँग मोबाइलबाट अथवा ल्यापटप अथवा प्याडबाट जोड्न सकुन्। यो सबै कुरालाई जोड्यो भने तपाईँको स्मार्ट क्लासरुम हुन्छ होइन। यो अवधारणाहरू छ।
जस्तै यहाँसँग मैले पहिला पनि प्रश्न गरेको थिएँ, एउटा पहिला पहिलाको पढाइ चक र डस्टरले हुन्थ्यो, अहिले डिजिटल प्रविधिले पढाइ हुने गर्छ। यो दुवैमा एउटा विद्यार्थीको मनोवैज्ञानिक हिसाबले हेर्दा, सजिलै बुझ्ने तरिकाले हेर्दा दुईटीमा राम्रो कुन हो
अब हामी यसलाई यसरी बुझौँ नि, हामी यसलाई यसरी बुझौँ, समय सापेक्ष अनुसार होइन, समय सापेक्ष अनुसार सुविधा दिनै पर्छ होइन।
या प्र्याक्टिकल रूपमा?
अब पहिला हामी नै घरमा बस्दाखेरि नर्मली बस्थ्यौँ होइन, अब बिस्तारै बिस्तारै हेर्छौँ कि म्याक्सिमम् मान्छे अब एयर कन्डिसन लगाउनु भइरहेछ होइन। इभन हामीले पनि क्लासमा त्यो कुराहरू मेन्टेन गरेछौँ। त यो सहजता र समयको माग होइन, टेक्नोलोजीको प्रयोग यो सबै बढिरहेछ र यसमा यदि हामी पछाडि बस्छौँ भने हामी पछाडि हुन्छौँ।
समयको माग हो, समयको माग हो।
तसर्थ हामी आफ्नो कलेजको
तर त्यसमा कहीँ न कहीँ प्रयोगात्मक जुन कुरा हुन्छ त्यो त हराएर गइरहेछ नि बिस्तारै। जुन सरले पहिला पहिला आफैले पढाउने चित्र बनाउने गर्ने हुन्थ्यो, आज त्यो अलरेडी एउटा अब डाउनलोड गरेर पिक्चर त्यहाँ डिजिटल प्रविधिले त्यहाँ अलरेडी राखेर त्यो पढाएपछि त कहीँ न कहीँ प्र्याक्टिकल त कुराहरू त कम भइरहेछ नि त।
होइन यसरी हो। त्यो जुन स्मार्ट बोर्ड हुन्छ, स्मार्ट बोर्डमा तपाईँले हामीहरू जुन यो के भन्छ कि यो स्टाइलस हुन्छ, स्टाइलसबाट हामीले चाहिँ त्यो त्यसरी नै फोटो बनाएर लेखेर हामी त्यो प्रेजेन्टेसन गर्न सक्छौँ। तर एक्स्ट्रा प्लसको लागि त्यो इन्टरनेट कनेक्टिभिटी पनि हुन्छ। र बच्चाहरूलाई मैले फेरि भने बिबिएको 8 सेमेस्टर छ, 8 सेमेस्टरमा तिनीहरूको वर्कसप ट्रेनिङहरू जुन कुराहरू हुन्छ, तपाईँले भनेका कुरा जुन हराउने कुराहरू छ त्यो हराउँदैन, त्यो सब त्यसले समात्ने हो। हामीले बच्चालाई प्रत्येक रूपमा अगाडि लाग्ने हो।
अब हामी कार्यक्रमको अन्तमा छौँ। जसरी अब यहाँको कलेजमा विद्यार्थीहरू भर्ना हुन आयो भने उसले बिबिए सँगसँगै या बिबिए रिलेटेड अन्य कोर्सको लागि बाहिर ट्रेनिङ गर्ने अवस्था हुन्छ कि हुँदैन र छुटको प्रावधान के छ?
हजुर, यसमा चाहिँ म सर्वप्रथम के भन्छु भने सर्वप्रथम त विद्यार्थीहरूले चाहिँ यो हाम्रो आउँदो असोज 10 गतेसम्म इन्ट्रान्सको लागि 1000 रुपियाँ तिरेर पहिला फर्म अप्लाई गर्नु पर्यो होइन। 12 गते इन्ट्रान्स दिएर पास हुनु पर्यो। 12 गते इन्ट्रान्स यहीँ कलेजमै हुन्छ माथि, यहाँ इन्ट्रान्स दिनु पर्यो र यो दिइसकेपछि युनिभर्सिटीको गाइडलाइन्स छ, नेपाल सरकारको जुन स्कलरसिपको सुविधा छ त्यसअनुसार हामीले चाहिँ गाइडलाइन्स अनुसार स्कलरसिप पनि दिन्छौँ, यसमा कुनै डाउट छैन। अर्को कुरा कस्तो छ भने बच्चाहरूलाई चाहिँ पढाउनको लागि अथवा बच्चाहरू पढ्ने क्रममा बिबिए पढ्दा के के कुराको जरुरीहरू छ, मैले फेरि भने मैले प्रोस्पेक्टसको कुराहरूलाई लेखिसकेको छु, इसी एक्टिभिटिज भनेर त्यो कुराहरू हामीले गराउँछौँ। र बच्चा पढ्दा ऊ आजको 21औँ जुन शताब्दी छ यसमा बच्चा विदेशमा पढोस् चाहे यहाँ सनलाइट कलेजमा पढोस्, उसको फिलिङ कस्तो हुन्छ, नलेज इक्वल हुन्छ, वर्किङ मोडल इक्वल हुन्छन्, ठाउँ मात्रै फरक हुन्छ। हुनसक्छ त्यो यहाँबाट 500 किलोमिटर टाढा परिरहेछ, यो नजिक परिरहेछ, तर नलेज सेयरिङमा कुनै पनि कुराहरूको कमी हुँदैन। यसमा हामी फुल्ली कमिटमेन्ट गर्दछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो आलोक कुमार चौरसिया, सनलाइट कलेजका सञ्चालक समिति सदस्य हुनुहुन्थ्यो। उहाँसँग हामी बिबिए प्रोग्रामको बारेमा कुरा गऱ्यौँ र सनलाइट कलेजले पनि यस वर्षदेखि बिबिए प्रोग्रामहरू सञ्चालन गर्दैछ, त्यसको बारेमा हामी कुरा गऱ्यौँ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम प्लस वन सम्बाद, प्लस वन टेलिभिजन मार्फत हेर्दै हुनुहुन्छ। क्यामेराम्यान सुमनसँगै सन्तोष पटेल, हेर्दै गर्नुहोला प्लस वन 4K television.